समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
अहिले पनि नेपाली समाजमा अन्तर्जातीय विवाहलाई पूर्ण रूपमा स्वीकार गरिसकिएको छैन। फलस्वरूप अन्तर्जातीय विवाह गर्ने जोडीहरूमाथि समाचार बहिष्कार, भौतिक आक्रमण तथा मानसिक यातनाका समाचारहरू अझै पढ्न, सुन्न र देख्न पाइन्छ। तर पछिल्लो समयमा अन्तर्जातीय विवाहलाई बिस्तारै स्वीकार गर्दै गएको पनि पाइएको छ। सरकारले अन्तर्जातीय विवाह गर्नेलाई प्रोत्साहन भत्ता दिने कार्यक्रम समेत ल्याएको छ। विडम्बना अन्तर्जातीय विवाह गर्नेहरूको लागि अझै सहज वातावरण भने भइसकेको छैन। यही क्रममा केही नेपाली सेलिब्रेटीहरूले समाजको पुरानो सोचलाई चिर्दै अन्तर्जातीय विवाह गर्ने हिम्मत गरेका छन्। अन्तर्जातीय विवाह गरेर आफ्नो खुसी र सुखी जीवन बिताइरहेका केही नेपाली सेलिब्रेटीहरूको बारेमा आज हामीले एक सामग्री तयार पारेका छौँ। करिश्मा मानन्धर र विनोद मानन्धर। अभिनेत्रीबाट निर्मात्री बनेकी करिश्मालाई विवाहपछि फस्टाएको अभिनेत्री भनिन्छ। यस अर्थमा करिश्माको लागि विवाह फलदायी बन्न पुग्यो। करिश्मा मानन्धर र विनोद मानन्धरको अन्तर्जातीय विवाह भएको हो। नेवार परिवारमा विनोद र छेत्री परिवारकी करिश्माको प्रेम विवाह भएको थियो। करिश्माले विनोदलाई करियरको सुरुवातमा नै भेटाएकी थिइन्। यही कारण करिश्मा केसी मानन्धर नामले परिचित भइन्। उनका धेरै नयाँ फ्यानहरूलाई उनी केसी हुन् भन्ने पनि थाहा नहुन सक्छ, किनकि करिश्मा मानन्धर निकै चर्चित नाम हो। करिश्मा र विनोद एक छोरी कविताका अभिभावक पनि हुन्। हाल कविता पनि फिल्म क्षेत्रमा प्रवेश गर्ने हल्ला चलिरहेको छ। उषा खड्की र जीपी तिमिल्सिना। सन् 2000 की मिस नेपाल उषा खड्की र सञ्चारकर्मी जीपी तिमिल्सिनाको पनि अन्तर्जातीय विवाह भएको थियो। बाहुन परिवारका जीपी र नेवार परिवारकी उषाको प्रेम विवाह हो। टेलिभिजन कार्यक्रममा सबै काम गर्दा उनीहरू एक अर्काको नजिक भए, तर उनीहरूलाई प्रेम गर्न जति सजिलो भयो विवाह गर्न त्यति नै अप्ठ्यारो। हरेक बाधा व्यवधानलाई पार गरेर उनीहरूले आफ्नो प्रेमलाई विवाहमा परिणत गरेरै छाडे। 2002मा विवाह गरेका उनीहरू अहिले दुई सन्तान, एक छोरा र एक छोरीका अभिभावक पनि हुन्। भुवन केसी र सुस्मिता बोन्जन। महिला प्रेमी अभिनेता भुवन केसी र अभिनेत्री सुस्मिता बोन्जनको पनि अन्तर्जातीय विवाह भएको हो। एकसाथ काम गर्ने क्रममा माया प्रेम बसेपछि उनीहरूले विवाह गरेका हुन्। भुवन छेत्री थिए भने सुस्मिता तामाङ समुदायकी। पहिले नै विवाहित भुवनले पहिलो श्रीमती छाडेर सुस्मितालाई अँगाले। एक अर्कालाई प्रेम गरेर अलग अलग जातमा विवाह गरेको भए पनि उनीहरूको विवाहले भने लामो यात्रा गर्न सकेन। नायक अनमोल केसीको जन्मपछि उनीहरू एक अर्काबाट अलग भएका थिए। श्रीमती सुस्मितासँग अलग भएका भुवन अहिले छोरा अनमोलसँग बस्दै आएका छन्। तर यो भन्दा पहिले भुवनको नाम केही महिलाहरूसँग पनि जोडिएको थियो, जसमध्ये उनको र जिया केसीको सम्बन्धले सबैलाई चकित पारेको थियो। त्यस्तै सुस्मिताको पनि भारतीय नागरिकसँग नाम जोडिसकेको छ। भुवन र सुस्मिताका छोरा अनमोल अहिले नेपाली सिनेमाका सुपरस्टारको रूपमा परिचित रहेका छन्। एस कुमार र रिना खड्की शाही। सर्लाहीमा जन्मेका एस कुमारले काठमाडौँ बाग बजारकी रिना खड्की शाहीसँग अन्तर्जातीय विवाह गरेका हुन्। करियरको सुरुवाती दिनहरूमा एल्बम निकाल्ने यस एल्बमको खोल डिजाइन गर्न बागबजार जाने गर्थे। यही क्रममा उनको रिनासँग भेट भएको थियो। सुरुमा बोलचाल मात्र हुने उनीहरू केही समयपछि एक अर्का बिना बाँच्न नसक्ने भए। एस कुमार आफू नेपाल भएका कारण नेवारकी छोरीसँग विवाह गर्न ठुलै मेहनत गर्नु पर्यो। विवाहको लागि परिवारको सहमति नहुने भएपछि उनीहरूले भागेर विवाह गरेका हुन्। आज भने यस रिनाको माइतीमा सबैभन्दा प्यारो ज्वाइँ बनेका छन्। रिना र यसका छोरा नै 13 वर्ष भइसकेका छन्।
यस फिल्म र गायनमा सक्रिय छन् भने स्नातक तह उत्तीर्ण गरेकी रिना मैतीदेवीमा रिदम गोल्ड ट्रेड सेन्टर नामको गहना पसल चलाएर बसेकी छिन्। दिया मास्के र अनुप बराल। 7 वर्षसम्म एक अर्काको प्रेममा रहेर निर्देशक अनुप बराल र अभिनेत्री दिया मास्केले 2071 असार 23 गते विवाह गरेका थिए। विवाह गर्नुभन्दा पहिले उनीहरू लिभ इन रिलेसनसिपमा पनि थिए। अनुपले दियासँग दोस्रो विवाह गरेका हुन्। ताण्डव, जङ्गे, प्रताप, फन्को जस्ता सिनेमामा काम गरेका अनुप र दियाको पनि अन्तर्जातीय विवाह भएको हो। नेवार परिवारकी दिया र बाहुन परिवारका अनुपको सम्बन्धलाई परिवारले इन्कार गर्न सकेन। यही कारण दिया अनुपको घरमा बुहारी बनेर भित्रिइन्। दिया र अनुपले सिनेमा फिटकिरीमा पर्दा बाँडेका छन्। देवी घरती र राजु ढकाल। दोहोरी साँझमा गाउन पाइन्छ भनेर काठमाडौँ छिरेकी देवी र गायक बन्नका लागि तनहुँबाट काठमाडौँ गएका राजु ढकालको पनि अन्तर्जातीय विवाह भएको थियो। मगर परिवारकी देवी र बाहुन परिवारका राजुले जातपात नहेरिकन आफ्नो खुसी हेरे र एक अर्कालाई अँगाले। उनीहरूको प्रेमलाई घर परिवारले पनि सजिलै स्वीकार गर्यो। यी दुईले बाहुन र मगर परम्परा अनुसार दुई पटक विवाह गरेका थिए। दोहोरी साँझबाट करियर सुरु गरेका दुवैले लामो समयसम्म एक अर्काको प्रेममा मस्ती गरे। देवी अहिले व्यावसायिक गायिका बनिसकेकी छिन्, तर राजुले भने फाटफुट मात्र गाउँछन्। व्यावसायिक रूपमा गाउने देवी र फाटफुट गाउने राजुले अहिले सुन्धारामा दोहोरी साँझ खोलेका छन्। हाल उनीहरू आफ्नै दोहोरी साँझमा काम गर्छन्। राजु र देवी एक सन्तान छोरा रिदमका अभिभावक पनि हुन्। पूजा चन्द र राजु लामा। अभिनेत्री पूजा परियारले निर्देशक सुरज चन्दसँग विवाह गरेपछि आफ्नो थर बदलेर चन्द राखिन्। त्यसपछि उनी पूजा चन्दका नामले नै परिचित भएकी हुन्। सुरज चन्दसँग उनको विवाह सफल हुन सकेन। विवाहपछि एक छोरी जन्माएकी पूजा सुरजसँग डिभोर्स गरेर अमेरिका बस्न थालिन्। अमेरिकामा रहँदा उनी गायक राजु लामाको प्रेममा परिन्। राजुसँग पनि पूजाको अन्तर्जातीय विवाह भएको हो। लामा परिवारका राजु र पूजाले 2.5 वर्ष अघि मात्रै विवाह गरेका हुन्। यस हिसाबले अभिनेत्री पूजाले दुई पटक अन्तर्जातीय विवाह गरेकी छिन्। सत्यराज आचार्य र अनिता थापा। गायक सत्यराज आचार्यले पनि अनिता थापासँग अन्तर्जातीय विवाह गरेका हुन्। पहिलो श्रीमतीको निधनपछि सत्यले अनितासँग प्रेम विवाह गरेका थिए। 10 वर्ष जेठाले आफूलाई विवाहको लागि प्रपोज गर्दा अनिता दङ्ग परेकी थिइन्, तर पछि एक अर्काको साथ र माया गर्ने तरिका मन परेपछि उनीहरूले विवाह गरेका थिए। थापाकी छोरी अनिता र बाहुनका छोरा सत्यलाई विवाहमा बाधा भने आएन। दुवैजनाको परिवारले उनीहरूको सम्बन्धलाई स्वीकार गर्यो, जसकारण उनीहरू आज एक अर्काको साथमा रमाइरहेका छन्। प्रार्थना शाक्य र अराज केशव। गायिका तथा सञ्चारकर्मी प्रार्थना शाक्य गायक अराज केशवको विवाह सफल हुन सकेन, तर यो जोडी एक समयको चर्चित जोडी हो। उनीहरूको जोडीलाई धेरैले मन पराउँथे। धरानकी प्रार्थना र महेन्द्रनगरका अराजले पनि अन्तर्जातीय विवाह गरेका थिए। अराज केशव गिरी हुन् भने प्रार्थना नेवार। डिभोर्सको समयमा उनीहरूले आफूहरू दुवैको सहमतिमा अलग हुन लागेको आधिकारिक पुष्टि गरेका थिए। मेलिना मानन्धर र मुकेश ढकाल। अभिनेत्री मेलिना मानन्धर र अभिनेता मुकेश ढकालले पनि अन्तर्जातीय विवाह गरे। नेवार परिवारकी मेलिना र बाहुन परिवारका मुकेशले प्रेम विवाह गरेका हुन्। एक छोरीका अभिभावक मुकेश र मेलिना चावलाहिल परिवारसँगै बस्ने गर्छन्। केही वर्षको अन्तरपछि मेलिना सिनेमामा फर्किएकी छिन् भने मुकेश सिनेमाबाट हराएका छन्। श्वेता खड्का र श्रीकृष्ण श्रेष्ठ। 2071 असार 23 गते श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्काले विवाह गरेका थिए। श्रीकृष्ण नेवार परिवारका थिए भने श्वेता छेत्री परिवारकी थिइन्।
5 वर्षसम्म एक अर्काको प्रेममा रहेर श्वेता र अभिनेता श्रीकृष्णले प्रेम विवाहमा परिणत गरेका थिए। उनीहरूको विवाह पनि अन्तर्जातीय विवाह हो, तर यो जोडी विवाहको एक महिनामै एक अर्काबाट अलग भएको थियो। उनीहरूको बीचमा भगवान नै भिलेन बनेर आएपछि श्वेता एक्लै भइन्। 2071 श्रावण 24 गते श्रीकृष्ण संसारबाट विदा भएका थिए। पतिको वियोगमा केही समयसम्म श्वेता डिप्रेसनमा थिइन्, तर अब उनी पूर्ण रूपमा ठिक भएकी छिन्। अहिले विभिन्न इभेन्टहरूमा उनी सहभागिता हुनेछिन्। दर्जनौं सफल फिल्महरू दिएका श्रीकृष्णले भने कहाँ भेटिएला श्रीमान श्रीमती र कोहिनुरमा मात्र काम गरेका छन्। यसरी एक दुईलाई छाडेर हेर्ने हो भने अन्तर्जातीय विवाह गरेका नेपाली सेलिब्रेटीहरूले आफ्नो वैवाहिक जीवनमा खासै ठूला बाधा अड्चन खेप्नु परेको छैन। उनीहरू अन्तर्जातीय विवाह गरेर दुई समुदायलाई मिलाएर खुसी हुन सकिन्छ भन्ने उदाहरण बनेका छन्।